अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावी एजेन्डामा समावेश गरेका घोषणा कार्यान्वयनमा अग्रसरता देखाउन थालेका छन्, जसअनुसार उनले अवैध आप्रवासीहरूलाई धमाधम अमेरिकाबाट निकाला गर्ने अभियान थालेका छन्। गत जनवरी 20मा राष्ट्रपति पदको दोस्रो पटक शपथ ग्रहण गरेका उनले एक सातापछि नै अवैध आप्रवासीहरूलाई अमेरिकाबाट हटाउने कार्य थालेका हुन्, जसको सुरुवात 2400 जना पक्राउ गरेको सिकागो सहरबाट भएको छ। अवैध आप्रवासीहरूलाई हातमा हतकडीसहित पक्राउ गरिएसँगै उक्त क्षेत्र क्रमशः घोस्ट टाउनको रूपमा परिणत हुन थालेको छ। अवैध आप्रवासीहरूलाई फिर्ता गर्न पहिलो पटक सैन्य जहाज प्रयोग गरेको अमेरिकाले टेक्ससबाट सैन्य जहाज मार्फत 160 जनालाई ग्वाटेमाला फर्काएको छ। पहिलो उडान दक्षिण अमेरिकीय मेक्सिकोमा गर्न खोज्दा मेक्सिकोले अनुमति दिएको थिएन। ट्रम्पले दक्षिणी सीमा मेक्सिकोमा सङ्कटकाल घोषणा गर्दै सेना परिचालन गरेपछि मेक्सिको बिच्किएको छ। कोलम्बियाले पनि निर्वासित आप्रवासी बोकेको अमेरिकी विमानलाई सैन्य विमान भएको आरोप लगाउँदै आफ्नो देशमा अवतरण गर्न अनुमति दिएको थिएन। तर पछि ट्रम्पले कोलम्बियाली अधिकारीहरूको अमेरिकामा यात्रा प्रतिबन्ध लगाउने र तत्काल भिसा रद्द गर्नेदेखि कोलम्बियाको सामानमा 25% सम्म कर लगाउने चेतावनी दिएपछि कोलम्बिया सरकार पछि हटेको थियो। अन्ततः अमेरिकी सैन्य विमानबाट निर्वासित अवैध आप्रवासी नागरिकलाई फिर्ता लिन कोलम्बिया सहमत भएको छ। अमेरिकाले गैरकानुनी तलबमा अमेरिकामा लुकेर बसेका औपचारिक कागजातहरू नभएका आप्रवासीहरूलाई अवैध आप्रवासीको सूचीमा राखेको छ। अमेरिकामा अवैध आप्रवासीको यकिन तथ्य त छैन, यद्यपि यसको आँकडा 1.5 करोड भन्दा माथि नै रहेको त्यहाँका सञ्चार माध्यमको दावी छ। अमेरिकी सरकारले सार्वजनिक गरेको एक रिपोर्ट अनुसार अमेरिकाले पक्राउ नगरेका 2देखि 11 लाखसम्म अवैध आप्रवासी भएका देशमा Mexico, Guatemala, Honduras, Venezuela, El Salvador, Cuba, Colombia, Nicaragua, Ecuador र हाइटी छन्। सबैभन्दा धेरै मेक्सिकोका 11,35,743 र सबैभन्दा थोरै हाइटीका 2,92,178 जना छन्। ट्रम्पको योजना त्यहाँ भएका 1.5 करोडभन्दा बढी अवैध आप्रवासीलाई स्वदेश फर्काउनेछ, जसअनुसार अमेरिकाले आगामी 6 महिनाभित्र 3000 बढी नेपालीलाई स्वदेश फर्काउन सक्ने सम्भावना छ। त्यसमा सबैभन्दा बढी सन् 2015 जुन 24 पछि अमेरिका पुगेका नेपालीहरू पर्ने देखिन्छन्। यसअघि पनि जो बाइडेनको कार्यकालमा अवैध रूपमा बसोबास गरिरहेका 100 भन्दा बढी नेपालीहरूलाई स्वदेश फर्काइएको थियो। ट्रम्प दोस्रो पटक व्हाइट हाउस प्रवेश गरेसँगै अवैध आप्रवासी विरुद्ध कडा नीति लिएका छन्, जसले नेपालीका साथै विश्वभरबाट अमेरिका पुगेका अवैध आप्रवासीहरू नराम्ररी प्रभावित हुने भएका छन्। अवैध मार्ग डङ्की रुट मार्फत अमेरिका जानेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा अमेरिकाको नयाँ आप्रवासन नीतिले भने ठूलो धक्का दिएको छ। साथै यस कार्यमा सक्रिय गिरोहहरूको धन्दामा समेत ट्रम्प प्रशासनले ठूलो झट्का दिएको छ। तर ट्रम्प सरकारको मुख्य एजेन्डा भनेको अवैध रूपमा अमेरिका प्रवेश गरेकाहरूलाई पुनः फिर्ता पठाउनु र गैरकानुनी ढङ्गले कुनै पनि देशका नागरिकलाई लुकेर बस्न नदिनु नै रहेको छ। यो अभियानले सुरुवाती चरणमा जुन तीव्रता पाएको छ, त्यही गतिमा भविष्यमा पनि अगाडि बढ्छ वा बढ्दैन त्यो भने हेर्न बाँकी छ। किनभने कतिपय देशले यसमा मानव अधिकारको विषय समेत उठाएकाले ट्रम्पको अभियानमाथि कानुनी अङ्कुश लाग्न सक्ने आशंका गरिएको छ।